समुदायहरूको हिसाबबाट हेऱ्यो भने मधेसकै कुरा होला, अर्कै कुरा होला, स्थान नपाउने हो भने हाम्रो संविधानको के अर्थ? हामीले ध्यान दिनुपर्ने कुरा के छ आज भने नि, यस्तै साना साना इस्युहरूबाट जनतामा एउटा आक्रोश, असन्तोष पैदा भइराखेको छ। त्यसलाई सम्बोधन गर्ने हो भने हामीले हरेक एजेन्डाहरूमा संविधानको कार्यान्वयन र पालना गर्नुपर्छ। त्यसो गरिएन भने भोलि आउन सक्ने सम्भावित समस्याहरूबारे हामीले गम्भीर नभएको ठहर्नेछ। भोलि इतिहासले हामीलाई ठिक ढङ्गले यिनीहरूले कुरा बुझेनन् र निर्देशन गरेनन् र काम गरेनन् भन्ने आरोप तपाईँ हामीलाई पनि लाग्नेछ। त्यस कारणले यसको समाधान के हो? इन्फर्मल पनि छलफल गर्नुभयो हुन्छ र फर्मल्ली पनि हामीले निर्देशन दिइसकेको छ हिजो समावेशीको बारेमा कि त यो देशमा दलित योग्य छैनन् भन्न पर्यो, त्यो क्वालिटीको छैन भन्न पर्यो, छ भने किन नदिने? सम्भव कुरा हो नि, त्यो गर्नु पर्यो। संवैधानिक कुरा, संवैधानिक कुरालाई हामीले कार्यान्वयन नगर्दै गयौँ भने देश कहाँ पुग्छ? हामी ठेक्न सक्छौँ? सङ्केतहरू देख्नु भएको छ नि, हिजो अस्तिका सङ्केतहरू पनि त थाहा छ, हामीले हेरिसक्यौँ। जनताको असन्तुष्टि वृद्धि गर्ने काम नगरौँ र कसै समुदायले पाएको अधिकारमाथि त हस्तक्षेप गर्दै नगरौँ।